यसो घडी हेरेको, ए भर्खर 9 बज्दै रहेछ अनि।
अहिले टिकटकमा धेरै समस्या आइरहेछ।
अनि दोकान पनि देखाउने कि आज यतिकै हो?
स्वीकार्नुहोस् मेरो नमस्ते।
मैले स्वीकारिसकेँ नानीको नमस्ते।
म दोकान देखाउँछु नि हजुर।
मेरो ऊ चाहिँ देखाइदिउ न, कस्तो हेर्न मन लाग्यो।
त्यो
तपाईँको पर्पल फुल मैले झुन्डाएर राखेको छु क्या, यहाँ कुचिन्छ भनेर।
मेरो छोरीको फेभरेट कलर।
मेरो पनि,
अब दोकान हाम्रो सटर खुल्यो साथीहरू, तपाईँहरू सबै जानुहुन्छ।
यो त मेरो पनि फेभरेट कलर हो।
मेरो छोरीको फेभरेट कलर हो यो।
मेरो favourite lavender.
Lavender colour.
Lavender colour.
अनि मलाई के रे, इनबक्समा म्यासेज गर ल, वाट्सएप नम्बर पठाइदेऊ।
हस्।
नानी, यसको चाहिँ प्राइस कति?
यो 1200 आन्टी।
ए,
कस्तो मेरो यो फ्लावर कस्तो, म यो कलर मलाई कस्तो मनपर्छ।
कस्तो राम्रो।
यो त मेरो पनि फेभरेट।
दामी छ नि।
अनि यो फुल पनि मनपर्ने नै हो, यो लिली अफ the valley.
अनि अर्को चाहिँ खोइ त।
पर्खिनु है।
कस्तो दामी कलर कि यो पर्पल कलर। मेरो छोरीले त कबाट छाने पनि पर्पल छान्छ, मेरो फेभरेट कलर हो भन्छ।
गाई सबैले लाइभ सेयर र डबल ट्याप गरिदिनुहोस् ल। हाम्रो सटर खुल्यो। हामी तपाईँले अर्डर नगरिदिनु भयो भने एकछिन गफ गरेर बस्ने, हामी फुल बेचेर बस्ने एकछिन।
कङ्ग्रेचुलेसन नानी।
सटर खोलिसकेको हो?
अँ, सटर हाम्रो फेरि सटर हेर्नु न कत्रो छ दोकानको सटर गाइज।
ए छ्या, म त यो दिदीले त मैले त रियलमै
अबै अबै, म त रियलमै भनेको पुरै सटर
ए हाम्रो सटर यस्तै हो। अब टेबल, अब कम्प्युटर पढ्ने टेबलमा राख्छ दुई चारवटा फुल, त्यही हो हाम्रो सटर।
ए
मैले त साँच्चीकै के मैले सटर खोलिसकेको होला भने।
ठिकै छ त। म
त्यही हो हाम्रो सटरै त्यही हो साथी हो, के गर्नु।
नानी हाँस्दै थियो।
ललिता आन्टीले उहाँ मेसेजमा बोल्नु हुँदैन। ललिता तिमी पनि आऊ न हौ माथि, अनि पो त नानीले मेसेजै हेरेको छैन। आऊ न। सुमी कहाँ गयो? सुमी, अङ्किता कहाँ गयो? यति बेला हो नि सबैजना बस्ने हाम्रो।
अनि
ललिता आन्टी आउनु भएको थियो, तिमीलाई ऊ नानी आयो भन्नु हुँदै थियो, तिमीले रेस्पोन्सै गरेनौ। पख्नु है एकछिन, ऊ बिजी छ, ऊ सटर बन्द गर्दै ए खोल्दैछ। के गर्नु त हौ?
भर्खर खोलेको सामान मिलाउँदैछ।
अँ, उसको आज छुट्टी थियो, काममा गएन, आज छुट्टी बसेको थियो।
यहाँ मेरो अर्डर लिने पनि मेरो सामग्रीहरू हेर्दैछु क्या म यहाँ।
अँ।
हजुर।
अनि तिमीले ऊ सुनिता दिदीको के थियो अर्को अर्डर के थियो यस पछाडि?
मिनी फ्लावर पट क्याक्टस छ यहाँ।
त्यही फ्लावर पर्थ्यो बहिनी।
अँ।
क्याक्टस यहाँ छ नि। एकछिन ल, म आइहालेँ। मेरो सटरै देखाऊँ भनेको त्यहाँ सटर
सटर ल्याउ त, सटर देखाउ त, सटर ल्याउ त।
त कहाँ राख्ने होला है? यो झुन्डाउनु पर्छ कि अनि मैले
यहाँ हेर त। ए, चिन्नु भयो? चिन्यौ तिमीले? चिन्यौ? हो, यसो सुरेन टारो ट्रेडर चेक गर्नु गयो।
होस्ट प्रोफेसन चाहिँ
को हामी अस्ति गएको।
अँ।
ए हजुर, चिने, नमस्ते भन्न चाहन्छु।
वाउ, यो पनि कति राम्रो छ।
यो मैले कसको लागि पो बनाइदिएको?
भाइ डबल ट्याप सबैले लाइभ सेयर गरिदिनु न, सबैले गरिदिनु न, केही हुन्न त्यति गर्नुभयो भने केही नै बिग्रिन्न, केही नै हुने केही नै छैन।
वाउ,
सटर खोल्दैछ, त्यहाँ भट्टाभट सटर खोल्नु अनि त्यहाँ छान्नुहुन्छ।
सटर खोल, खोइ तिम्रो सटरमा राख्ने, खोइ तिम्रो सोकेस, खोइ सोकेस थियो नि एउटा, कहाँ गयो?
यहाँ राम्रो देखिँदैन होला भनेर त्यतिकै राम्रो।
सटरको राम्रो देखाएको छ त्यहाँ पनि।
अँ, यतिकै तर।
म अहिले भुइँमा छु, म फुलै बनाउँदैछु क्या यहाँ।
अबै कति
अर्किड।
भर्खर हो क्या हो बजार लगाउँदै।
मेहनती। वाउ, आमा कति राम्रो।
कलर।
अर्किड भोलि चक्रे हमालको अर्डर हो यो।
हजुर, भोलि काममा जाँदै जाँदै।
ए हो र? ए ए।
कसको अर्डर हो रे यो?
नानी नहुँदै चक्रेले अर्डर लिइदिएको नि त्यो र म गेम खेल्दा खेल्दै अर्डर लिइदिएको।
आमै जाने।
तेरो छोरीले बनाउँदैछ भने किनिदिन्छु भनेर
ए।
सपोर्ट गरेको उसले।
हो नि।
होइन, अस्ति नै थियो मैले तपाईँलाई।
मेरो साथी हो नि त चक्रे त। त्यो र मेरो झगडा नभएको, त्यो र म नराम्रो नभएको, अनि एकदम हामी राम्रो बेस्ट बेस्ट
दुईटा।
ए हो र, चक्रे हमाल।
फ्रेन्ड हो हामी। चक्रे र म त रेस्पेक्टफुल, कहिले झगडा गर्दैन, नराम्रो कहिले भन्दैन त्यसले, दिदी भन्छ मलाई।
ललिता आन्टी हुनुहुन्छ कि हुनुहुन्न? ललिता आन्टीको उयसमा गएको थिएँ क्या अघि लाइभमा, अनि लाइभ आउँदैन भन्दै थियो, म आउँदिनँ जस्तो लागेको थियो।
आयो भन्नु हुँदै थियो अहिले कि खोइ ललिता एकछिनै छ। हाम्रो फर्स्ट कस्टमर पो त ललिता त।
फर्स्ट कस्टमर नि हौ।
अमे हो र?
अँ, फर्स्ट कस्टमर। अनि हामीलाई ऊ गर्दा है, हामीलाई कस्टमाइज गरेर यस्तो बनाउनु, ब्रोच बनाउनको लागि भन्नुभएको उहाँले।
अमे चप्पो चप्पो हुनुहुँदो रहेछ नि।
अनि दुईटा किनिदिनु भयो ब्रोच। कति दुई पटक होला सामान अर्डर गरिदिनु भएको है।
हजुर,
ए।
Repeated customer.
अनि
रिपिट कस्टमर नि मेरो।
रिपिट कस्टमर हो हाम्रो, टु टाइम्स।
वा, कति राम्रो के के रहेछ त नि अहिले झन्।
अँ, उसको त्यो भासभित्र के के राख्छ नि।
वाउ, कस्तो राम्रो राम्रो बनाइसके रहेछ नि यिनले त भाइ।
ए, रविको पैसा चाहिँ तपाईँकोमा हालिदिएको छ भने
कस्तो ट्यालेन्ट हौ नानी।
760 हालिदियो होला।
बनाएर बस्छ।
यो टेलरमा हो, ए इसेवामा हो।
केमा हालेको त्यो छ? ब्याङ्कर।
कति?
770, 760।
के हो, यहाँ त 30,000 आएको छ त।
अँ, मेरै हो।
दादाले हालेको कि तिम्रो को मेरो मेसेज
हर हर महादेव गाई, सबैले डबल ट्याप गरिदिनु। 121 मात्रै हो हाम्रो, कहिलेकाहीँ त 200 300 पनि पुगोस् न। डबल ट्याप गरिदिनु हामीलाई।
हुन्छ।
तपाईँहरू हौ छ्या।
इसेवामा हालेको हो।
सबैले डबल ट्याप गरिदिउँ त ड्यामको ड्याम।
मैले यहाँ कति धेरै गरिसक्यो।
कहाँ गयो के बिन्दासलाई लाइभ सेयर गरौँ न, बिन्दास लाइभमा छ।
ए त्यहाँनिर ऊ अर्को लिएर बस।
लाइभमा बसिरहेछ बिन्दास त पुरै लक्ष्मीसँग।
ए
झ्याप भएर नाना।
झ्यापै छ।
झ्यापै छ। हिजोको जति
ए।
अहिले तसँग छुट्छ अनि आउँछ, अहिले आइहाल्छ।
चाहिँ होइन, अलिक कम छ।
अङ्किता बहिनीको के छ नि हालखबर?
आज त्यो र म कम्ता लाइभ बस्यौँ त, हामी अलमोस्ट 3 4 4-5 घन्टा बसेछौँ।
हेलो, नमस्ते सुनिता सिस्टर, ठिक छ, हजुरकै बुन्दैछु, अब एक दुई दिनमा सकिन्छ।
ए।
मेसेज पनि गर्दै गर है, सामान हुँदैछ भनेर, टाइममा पुग्छ भनेर। गाइज
एक दुई दिनमा भ्याइन्छ।
मसँग नाना त मसँग फ्रेन्ड भएको आइडी त पुरा ब्यान्ड छ। म कहाँ गयो यो महारानी दिदी भनेर सोचिरहेको।
दिइहाल्यो नि अस्ति। मान्छे मरेको छुइनँ नि, आइडी त जान्छ आइहाल्छ नि, झन् ठुल्ठुलो आउँछ होइन सुसी?
अन्तिका
हो नि।
मेरो त आएको देखेको छुइनँ त, हेर त के हो कि।
उतै गएर।
त्यसमा पनि छैन क्या, यहाँ पनि छैन। कुनमा हो? ग्लोबलमा हो कि हालिदिएको कि एनआइएमबीमा हालिदिएको?
तपाईँले मलाई जुन मेसेन्जरमा हालिदिनु भएको छ नि, क्युआर कोड दिनुभएको, त्यसमा हालेको छु।
आफ्नो मेहनतको कमाइ कति मजा आउँछ नि नानी।
हजुर।
हो नि, मेहनतको कमाइ।
आज त बहिनीलाई पनि 500 दियो अरे।
ग्लोबलमै दिएको छु।
बहिनीलाई पनि 500 दिने भइसक्यो कमाएर जे भए पनि।
आमामा अन्त।
500 पनि एउटा फुल हो नि त्यो सानो त्यो सानो खोइ त्यो त छैन रहेछ अहिले त।
हो नि।
के चाहिँ?
Welcome सानो सेन्योरिटा।
Welcome senorita dear, माथि आउनु पर्ने हुन्छ।
आउँदैन,
हो र?
शान्ति आइहाल्छ नि।
नाना आउँदैन भन्नुहुन्छ।
थाहा छ मलाई, म हुन्छ नि बिरालोको सिक्स सेन्स हुन्छ अरे कि, त्यत्रो पनि होइन कि मेरो तिनवटा दुईटा चल्यो भने भइहाल्यो।
तपाईँ के राख्नु होला हजुर?
पुगिहाल्यो मलाई, म ट्याक्क यता अनि यता यता अनि फेरि म माइन्ड चाहिँ गर्दिनँ नि फेरि। मलाई यो आएर झमेला झ्याङझ्याङ भन्दा मलाई यो शान्तै ठिक छ, हो कि भन न।
हो। हो नि, हो नि, सही हो।
टाउको दुखाउनु भन्दा
अप्सरा कलेक्सन टेलरिङ।
आफ्नै भनेकाले त कत्रा कत्रा धोका दिएर गए होइन।
हो नि नाना।
मेरो छोरीले पेस्तोल चलाउनु सिक्यो।
कस्तो मजाले काम गरिरहेछ, कस्तो लास्टै मिहिनेती हौ छोरी चाहिँ।
कस्तो छोरी चाहिँ भनेको, छोरी भनिदेऊ त आमाको मेहनत फेरि।
हजुर।
होइन होइन।
एकचोटि गुणगान गाइदेऊ न आमाले के के गर्थ्यो भनेर, त्यहाँ पनि त छ नि।
छ नि, हो नि।
कुरूपा।
अहिले आउँछ होला।
संस्कार एउटा।
50 केजीको के अरे कुखुराको चारो ढाडमा बोकेर कत्रो खोला तर्न पर्थ्यो म।
बिचरा न, स्ट्रगल छ नि लाइफमा।
अनि कत्रो यो खुट्टाको अगाडिको त्यो यो रुखो हड्डी हुँदैन, ढुङ्गाले हानेर साला सबै बेथारा बनाएर हैरान।
बिहान हेयरस्टाइल त्यो बनाउँदै।
अनि कत्रो यत्रो यत्रो ढुङ्गाले हानेर त्यो गोर्या ढुङ्गा त्यो ऊ आउँछ नि, के भन्छ त्यसलाई,
बिचरा न।
पिङ्क कलरको रोज चाहिँ
कालो कलरमा उयो लगाउँदा
बाढी के के?
खोलाको बाढी आउँछ नि, त्यो बाढी आउँदा ढुङ्गा बगाउँदैन, सबै खुट्टा त हैरान।
बाढी हजुर। बगाउँछ नाना।
यो र नि
आमा, चोटपटक लागेर कस्तो भयो होला त नि।
है।
रेड हुन्छ नि, हो त्यसलाई मिसाएर यहीँ अस्ति म अलि बनाएको थिएँ नि, थाहा छ?
कति मेहनती हौ यति सानो एजमा पनि।
हाम्रो त्यो पहिला त पुलहरू थिएन होइन, अनि
यो
हजुर।
अब हामीले यस्तोको 14 फेब्रुअरीको लागि यस्तोवाला पनि रोजको अर्डर लिने हो।
फर्सीको ल भन।
वाउ, यो चाहिँ क्या राम्रो क्या आमा।
रिबन,
मलाई त यो त मन पर्दैन हौ, किन हौ यो रिबनको चाहिँ?
यो रिबनको कस्तो राम्रो हुन्छ नि।
मलाई चाहिँ राम्रो हुन्छ अरे, तर मलाई चाहिँ ल साथीहरू अर्डर लिनु र।
राम्रो हुन्छ नि। राम्रो छ।
So cute.
ए।
यो अब हामी यसको पनि सुरु गर्ने हो।
जाने।
दिदीलाई बनाउने छेउमा बस्छ, दिदी पनि बनाएर बस्छ नि। दिदीलाई नि एक दुईवटा 14 फेब्रुअरीको लागि अर्डर आयो भने पनि हुन्छ, खर्च हुन्छ।
हो नि। हो नि।
यिनीहरू किन
दिदीले चाहिँ यो खालको गर्छ कि
दिदीले चाहिँ रिबनको बुके बनाउनुहुन्छ।
त्यही प्याज मात्रै।
ए।
गर्नु पर्यो नि हौ, खर्च निकाल्नु।
मलाई फेरि रिबनको बुके बनाउन आउँदैन क्या।
ऊ फेरि यसको मात्रै बनाउँछ, अनि ऊ चाहिँ बुन्छ पनि, उसको चाहिँ दिदी
ए।
अनि तिमीले बनाएको त्यो बुके चाहिँ कति पर्छ रे बहिनी?
चाहिँ।
मैले बनाएको त 650 750को छ। यहाँ अहिले एउटा मात्रै छ। यो पनि त्यो जान्दै बनाएको जस्तो।
खै हेरौँ। ए।
खै हो त्यो देखाउँदा मलाई। कस्तो राम्रो देख्दैछ। कति हो यसको?
यो 650को।
यो बुक भइसकेको हो कि नभएको?
छैन, यो त म यो पठाउँदिनँ, नयाँ बनाएर पठाउँछु। यो पठाउने खालके नै छैन।
म
कस्तो छ त यो?
स्याम्पल मात्रै।
अँ।
उम्, उम्।
कति हो यसको नानु भन्नुहुँदैछ। यो 650को। यो मेरो फर्स्ट चाहिँ बुके हो भनौँ न, मैले फर्स्ट टाइम बनाएको बुके हो क्या। म धेरै बुके बनाउँदिनँ नि त।
हो र? ए। उम्, उम्।
सिम्पल राखेको।
अनि दुईटा पिस डिस्प्लेको लागि मैले दुईटा पिस बनाएर राखेको थिएँ, त्यति हो।
14 के अरे फेब्रुअरी 14 कहिले हो? फागुन कति कति पर्छ?
फागुन 2 भन्नुहुँदै थियो अघि, फागुन 2 पर्छ अरे।
फागुन 2 पर्छ है। आफ्नो त त्यो बुकी सुकी दिने मान्छे छैन, त्यही भएर याद नभएको है खासमा।
अनि हो नि,
त्यो के रे फागुन।
मैले अघि सुनेको हो जहिले फागुन 2।
यहाँ सुन्न सिमरन बहिनी,
हजुर।
तिमी काम गर्छौ हो?
हजुर, म काम गर्छु।
हो र? फागुन 1 गते तिमी फ्री हुन्छ?
म त छुट्टी त माग्नुपर्छ।
बोयफ्रेन्ड बिनाको मान्छेलाई गाह्रै छ।
होइन होइन, फागुन 1 गते तिमी छुट्टी माग्नु पो पर्छ त्यो। तिमीलाई छुट्टी हुँदैन?
मेरो अलिक छुट्टी नै मिल्दैन। अब कहिले छुट्टी हुनु पनि सक्छ, जोड्नु पनि सक्छ।
अर्डर गर्नुहुन्छ अरे
तिमीले
मेरो खासमा सन्डे सन्डे हो छुट्टी।
रोजले।
यहाँ सुन्नु न, यहाँ सुन्नु न बहिनी, तिमीले त्यो दिन छुट्टी मिलाउन सक्यौ भने म तिमीलाई, हुन त पर्सनलमा कुरा गर्छौँ है बहिनी म।
हजुर। हजुर।
ल
हुन्छ।
बोयफ्रेन्ड ल्याइदिन्छु चाहिँ नभन्नु है।
होइन होइन, अङ्किता बहिनीले त्यहाँ आउँछ अनि बहिनीको छुट्टी मिलाएर छुट्टी मिल्यो भने बहिनीलाई सरप्राइज गर्ने, बहिनी पठाउने, त्यसको म दिन्छु भन्न खोजेको हो कि।
ए पर्सनलमा कुरा गर्नु ल।
ए,
रोजले पनि अर्डर गर्नुहुन्छ अरे, ऊमा एसएमएस गर्नुहुन्छ अरे।
त्यही भएर प्रश्न।
हुन्छ भन भन, ओइ प्रायोरिटी दिनुपर्छ। ए म छु नि यहाँ फेरि बेलुका गर्नु।
नाना, म तल जाऊँ, माथि तान्नु न लिनेलाई, म तल जान्छु।
होइन यहाँ अझ कति ठाउँ छ।
तिमीलाई एसएमएस गर्छु अरे, हुन्छ।
ए, त्यही त, बिचराहरू आउनुहुन्छ नि त माथि।
गर्नु सजिलो हुन्छ।
त्यो के अरे,
ममले दुःख गरेको भएर छोरी पनि त्यस्तै भएको, सो स्विट भन्नुभएको छ। Thank you so much Rose. ऊ त सानो थियो खासै, उसले त्यति खोइ थाहा छ, उसलाई थाहा छ, मेरो स्ट्रगल त उसलाई थाहा छ, तर थाहा छ।
बहिनीलाई त्यो दिन
तर म कुखुराको, यो कुखुराको चारो बोकेर कुखुरालाई चारो लगाएर अनि म फोहोरी भएर साह्रो गनाउँछ आमा भन्थ्यो सुली। त्यो चाहिँ मान्दैन।
ए
त्यो चाहिँ मान्दैन, त्यो कस्तो गनाउनु हुन्छ भन्थ्यो क्या। त्यो चाहिँ याद छ मलाई।
ए
हो, मलाई फेरि याद
त्यो चाहिँ
अनि ठिक छ डियर, हजुरको के छ?
छैन।
कुन ठाउँबाट मान्छु महर्जन हजुर? ललितपुरबाट।
यो सबै आफै मिलायो, बिहानभरि लगाएर मिलायो, फेरि बेलुकामा फोहोर बनाइहाल्छु।
स्ट्रगल स्ट्रगल त सुरुमा सबैको हुन्छ नि, हाम्रो थियो, यिनीहरूको पनि यो स्ट्रगल त हो। मैले यो गरेको थिएँ, उसले भोलि पर्सि राम्रो गर्दै गयो भने स्टार्टिङमा मैले यसो गरेको भन्ने हुन्छ नि।
हो नि।
अब म यस्तो सम्झिन्छु, म फ्री भयो भने मलाई कस्तो उयस हुन्छ होला है भनेर क्या, के छैन के छैन है।
के छैन के छैन।
के छैन, यही छैन, कमै हुन्छ नि। तर खोइ प्राइस चाहिँ कसरी राखेको छ, मैले अन्त हेरेकै छैन, सोध्नु पर्ने थियो एक दुईवटा ठाउँमा।
प्राइस सोध्नु, प्राइस त उ त्यो जाइन्ट रोजवालामा अघि बिहान भर्खर मैले एउटा पेजमा देखेको थिएँ, 1050मा बेच्दै रहेछ।
आमा 500मा बेच्छ हाम्रो चाहिँ। होइन, के गर्दैछौ साँच्चीकै? उत्पत्ति छ कि विपत्ति छ हौ यो बिजनेसमा? म पो छक्क पर्दैछु। ठिकै छ कि तिमीले त्यसै बेच्दैछौ नानी, त्यसै हुँदैछ त्यसै?
त्यसै त हुँदैन नि नानी, आफूलाई प्रफिट राख्नुपर्छ।
प्रफिट चाहिँ राख्नु है, होइन भने त किन यत्रो दुःखको थाहा छैन, म थाहा छैन के गर्दैछ यिनीहरूले। अलि धेरै पैसा सानै छ कि त्यति पैसा अब अलिक उनीहरूले नकमाउने भएर यिनीहरूलाई पैसा चाहिँ ठुलो लाग्छ कि 1000 1500 भने ठुलो लाग्छ नि त नेपालमा
उम्।
पैसा त ठुलो लाग्छ त हौ मलाई त, त्यो वाल ह्याङकै 2000 भन्दाखेरि हुन त अब मेहनत त्यहाँ त्यति नै लाग्छ एउटा एउटा डल्लो बनाउनु।
बसेर। 3000 थियो नि त्यो ह्याङ्गिङको, वाल ह्याङ्गिङको, यसले घटाएर नानीले 2000 बनायो। धेरै भयो अरे 3000 त, त्यो हुन्न भन्यो, त्यस्तो छ।
ए हो र?
अनि त्यो 3000 त्यो एक दुईजनालाई त 3000मा बेचेको मार्छ उनीहरूले।
होइन,
ए
के हुन्छ त बिजनेसमा त्यस्तै हो।
धेरै भयो त्यो हुँदैन, 3000मा हुँदैन भनेर अनि बरु कस्टमाइज गरेर एक दुईवटा फुल कम गरेर 2000मा गर नि त भनेको, खोइ घटायो कि घटाएन, तर 2000मा बेच्छ अहिले।
ए, आफूलाई बच्छ र त्यो त कति लामो छ, कति मेहनत।
कति मेहनत छ। अनि यो एउटा 250 रुपियाँमा यो एउटा यो लिली छ नि, देखाउ त उ त्यो परको त्यो उको लिली, त्यो पहेँलो उ भएको उ त्यो त्यो भासको के ठुलो भासको, उसले 250 लिन्छ।
कुन
त्यो फुर्कामा त्यो पुत्रुके कतिवटा छ भन्नु न त्यहाँ, 35-40वटा हुन्छ।
आउँछ नि। कुन चाहिँ सानो?
कुन?
ओ यस्तोलाई तिमी 250मा बेच्छौ, उ त्यो परको होइन, लालीगुराँस छेउतिरको के परको हेर न, हो तिनीहरूलाई।
ए
यसलाई 250मा बेच्छ उसले होइन, 250 दाम राखेको छ। अनि उसको त्यो पुत्रुके छ नि, त्यो जुन वाल ह्याङ्गिङको हेर्नु त, त्यो डेकोरेटको पुत्रुक पुत्रुको त 35वटा कि 32वटा बनाउँछ होइन।
ए
हजुर।
कहाँ 35वटा र 32वटा, टोटल म 46वटा हाल्छु त्यहाँ।
अनि do you have profit or not? त्यसै त दिनु हुँदैन होला हौ त्यसरी।
दिएको छैन त्यसै त,
छैन अरे दिएको त्यसो भए। ल त्यसो भए मलाई त भन्नु केही छैन।
अलिक टाइम चाहिँ बढी लाग्छ, तर अब मैले सिकिसकेको छु कसरी बटार्ने, कसरी बटार्ने कसरी।
रोज हाँसेको हेर्नु न। हो के बा, त्यसै पो दिँदैछ कि भन्छु नि हौ।
मिहिनेत छ नि त फेरि।
मेहनत धेरै लाग्छ, 2-3।
कस्तो मिहिनेत छ हेर न, त्यो आँखै दुख्ने खालको मिहिनेतकै यस्तो काम फेरि।
चस्मा 4500को किनिदिएको खोइ, त्यो मेरो पैसाले किनेको, त्यो 4500को चस्मा लगाउँछ लगाउँदैन, आँखा गयो भने म हेर्नु गर्नेवाला छैन नि, आफै गर्ने ट्रिटमेन्ट भन्दैछु मैले।
मेरो आँखा ड्राई भएको छ भनेको छ।
ड्राई भयो त्यो उस लाउ न सानो।
मैले किनेर पनि आएको छु हो त्यो त। म के म हो यही हेरेर हो कि के भएर है, अलिक बेसी लाइट भएको ठाउँमा होइन, मान्छेहरूको अनुहारै चिन्दिनँ।
ए अँ।
ऊ गयो अब भोलि पर्सि यसो हो पारा यसो।
आमा।
हजुर।
कता हो त आमा, कता हो?
कस्तो इनोसेन्ट है नानी, आमा।
यतै हो। अनि आमा चाहिँ टकटक देखिराखेको अरे कि छोरीले चाहिँ आमा खोजिराखेको क्या, कता आमा कता हो भने। अनि म बोल्यो भने ए यतै रहेछ दिने हो कि के हो पारा आमा नि अरे।
त्यही भएर।
So innocent, thank you Roj.
नाना नाना यस्तो स्ट्रङ हुनुहुन्छ, यस्तो त्यो लिडरसिपको क्वालिटी बोकेको मान्छे हुनुहुन्छ।
हामी त्यही।
नानी चाहिँ कति इनोसेन्ट क्या नि नाना। हस्।
यो त यो बाउपट्टि गयो होला नि।
हुन्छ नि। अँ, हो नि।
म जस्तो भएको भए त यसले त खतम पारिहाल्थ्यो नि फेरि अनि।
आमा छोरी बाजेको बाजेकै होला नि।
अन्त अनि हामी उस्तो होइन नि, युट्युबमा लगेर
हजुर बाँचेको।
आया, लास्टै हँसायो हो नि आमा छोरी बाजेको बाजेको। आयो मऱ्यो हौ म त।
ओइ आमा छोरी पनि बात छ अरे त है।
अबि नाना बाँच्छ नि हौ, बाँच्छ नि।
साँच्ची भनेर सुनेको मैले।
म त झन् आमालाई कुटेको धरी पनि देखाएको छ हौ मान्छेहरूको।
आमाउ बापै।
आमालाई बाउलाई छोराछोरीले कुटेको ओरेको पनि देखा हो।
कतिपयको आमालाई कुटेको छ, आमा कुटाइ चाहिँ हामीले खाएको छ है, मैले डेन्जर खाएको छ आमाको कुटाइ त।
हाम्रो त अह कहिले छुनै परेन, छुएन। आमाउ के कसो पो?
यस्तो हो नि त नाना, यस्तो हो नि त नाना, गाउँमा होइन काम गरेन भनेर कुट्ने के, आफूले अल्छी लाग्ने, आफूले अल्छी लाग्ने।
के कसो मम्मीले पिट्नु भयो कि भएन सानो?
अब आमा गाउँमा त दुःख गर्नु
अँ।
कहिलेकाहीँ म
पर्यो।
ए कहिले?
कहिलेकाहीँ कुटाइ खान्थेँ, तर नबिर्सिने गरी खान्थ्यो।
आमा ड्याम कोल्ड ड्याम।
आज कुटाइ
बिचरा बिचरा सम्झिन न यत्रो। अहिले त म अलिक मोटी भएको, त्यति बेला त
आमै यत्रो त थियो होला।
आफै राति कुट्ने, बिहान मेडिकल लग्ने त अनि।
आमा
पोल खोल्नु भयो यता।
नाना त
होइन कुट्ने मैले पहिल्यैदेखि म भन्छु त, पिट्ने तर एकचोटि पनि यसरी कि उसले जीवनमा नबिर्सियोस् क्या, त्यसरी हान्न पर्छ। पिटिरहेको बच्चाहरू बिग्रिन्छ, छुस्सा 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 कराइराख्ने, ए या त्यो थत्तरा हुन्छ बच्चाहरू। पिटेपछि म चाहिँ फेरि जति रुन्छ त्यति हान्न पर्छ, चुप लाग्छ।
आमा
मैले पनि मेरो छोरीले त्यस्तै गरी कुटाएछ एकचोटि, पानी खुवाइ खुवाइ कुटाएछ।
ला नि त नि त्यसरी चाहिँ पिट्नु हुन्न हौ बच्चालाई।
होइन, पिट्दाखेरि दुख्ने गरी पिट्न पर्छ।
होइन नि, कहिले काहीँ कतिपय कुरा कति गल्ती गरेको हुन्छ नि त, गल्ती स्वीकार्दैन नि, अनि रक्क भएर आउँछ के।
अँ,
मेरो छोरीले त झन् त्यहाँ घरको अगाडि ढोडाहरू ल्याएर 5 वर्षको थियो कि, पुरै आगो बालेछ के, चार पाँचजना मान्छे घरको कोठा अगाडि, त्यो के अरे तल भर्याङ मुनि।
हजुर। अँ,
अनि त्यो पनि मैले कुट्ने थिएन, गल्ती गरिसकेँ, अब आऊ छोरी तिमी कहाँ हो, म कुट्दैन केही पनि गर्दैन आऊ भनेर 2 घन्टा लुकेर बस्यो कि कहाँ गइ गएर लुकेर बसेर खोज्या खोजेँ। मान्छे त ड्रमभित्र छिरेर बसेको रहेछ, त्यो आउँछ नि त्यो तेलको ड्रम, त्यो
त डरले
आमै बिचरा।
त्यो भित्र छिरेछ के। मलाई त कस्तो रिस उठ्यो।
कहिले काहीँ त हान्नुपर्छ।
मैले कति छोरी कहाँ हो तिमी, अब मलाई पनि डर भयो उसले गल्ती गर्यो कतै के गयो कि, म कुट्दैन आऊ छोरी आऊ भनेको, कस्तो माया पनि लागेको थियो कि, सबै बच्चा त हो भन्नु लागेको थियो।
मैले
झन् 2 घन्टा खोज्दा त पारा तात्यो नि त। पानी मेरो पालो पानी खुवाइ खुवाइ कुटेको, अब चार पाँचजना बच्चा, अब उनीहरू त भाग्नु गए, उनीहरू पनि गेट थुनेर मैले मेरोलाई मात्र कुटेन कि, कुट्न चाहिँ सबैले कुटे, अरूले चाहिँ पानी खुवाएन। दुई चार थप्पड चाहिँ गतिलो गरी कुटे कि, दुई दुई थप्पड कुट्दै गेटबाट निकाल्दै गरेँ। अनि आफ्नो नानी त छैन, लुका लु मान्छे त कौसीमा गएर ड्रमभित्र लुसुक्क भएर त्यो बसिया रहेछ के।
अँ, अँ।
आमै।
अनि झन् पारा तात्यो मेरो बस, त्यसले पनि दुई थप्पड मात्र भेट्थ्यो कि, भेट्न चाहिँ साथीसम्म नै भेट्थ्यो।
अँ,
2 घन्टा खोजेँ, मेरो त पारा तात्यो नि त।
अनि मम्मी।
त्यहाँबाट फेरि त्यसले पानी खुवाइ खुवाइ अनि अस्ति मलाई भन्छ के।
मैले चाहिँ के पो गर्दा नानी पिटेको पेपर च्यातेछ के स्कुलको के गरेको थियौ तिमीले?
अब त्यस्तै 120 रुपियाँको कपी 50-60को बनाएर
अँ च्यातेछ कि स्कुलको पेपर च्याते च्याते भन्दा पनि बिचको पेपर लुकेको हर नै पार्दैछ के स्कुलको बुक ए कपी चाहिँ।
अँ अँ।
अनि तन्किने गरी हानिदिएको नि।
आमै
ज्वरो आउने गरी।
अनि त्यहाँ त्यो मेरो छोरीले भन्छ के, मम्मीले मलाई कस्तो कुटेको छ भन्छ। अनि मैले छोरालाई चाहिँ एक थप्पड मात्र कुटेको छ, छोरालाई चाहिँ त्यो थप्पड याद छ। मम्मीले मलाई एक थप्पड यस्तो डेन्जर कुटेको छ नि मलाई याद छ भन्छ कि।
मेरो छोरा त्यस्तै गर्छ कपी अरे हो नि। म चाहिँ मैले त धेरै कुटेको छुइनँ उसलाई त्यति धेरै, तर मेरो बोली एकदम लाउड भएर उसलाई चाहिँ कहाँ छ भनेको नि त्यो आमाको स्वर आइराख्ने अरे खेल्नु जाँदा पनि भन्थ्यो, अहिले पनि भन्छ आमाले कति
मेरो पनि छोरा
आमै।
बोलाउँछ खेल्नु पठाउने, होमवर्क गर्ने अनि लु खेल्न जाऊ भन्ने।
ठुलो छ नि।
जेठा सबैको बच्चा हो हाम्रो त, वरिपरि सबै सन्तान नै सन्तान, अनि खेल्नु जाऊ भनेर छोडिदिने, तर उसलाई चाहिँ आमाले बोलाएको गुन्जिराख्ने अरे कानमा।
मेरो पनि त्यस्तै भन्छ मेरो छोरीले।
अनि त्यही भएर त छिटो फर्किँदैन। एकचोटि होली खेल्दाखेरि नि कति रमाइलो हुँदै थियो, तर पनि ला धेरै बेर पो खेलेँ कि क्या हो जस्तो लागेर अनि छिटो मजा आउँदा आउँदै पनि छिटो घर फर्केको त।
मै कति इनोसेन्ट, कति सोझी हाम्रो नानी।
ए कुद्दाखेरि साह्रो कुद्दैन, अहिले पनि कुद्दैन यो मान्छे, अहिले नै कुद्दैन, एकदम केयरफुल हिँड्दा पनि केयरफुल हिँड्ने, अनि त्यो कुद्दा पनि कहिले लडेन त मान्छेको बच्चा ब्ल्याङ ब्ल्याङ लड्छ, कहिले हिँड्दाखेरि कुद्दाखेरि पनि एकदम त्यो केयरफुल हिँड्ने, केयरफुल कुद्ने के, आफूलाई एकदम कन्ट्रोलमा राख्ने
उसलाई आफ्नो ज्यानको माया भएको हौ नाना। कोही न कोही बच्चा त्यस्तो हुन्छ नि।
हुँदो रहेछ कि। म छक्क लाग्छ अहिलेसम्म मान्छेको बच्चाहरू ए हुरिएर जताततै लडेर है दुनियाँ गर्छ, हाम्रो चाहिँ कुद्यो भने पनि एकदम केयर,
मेरो मङ्की।
मेरो पनि नानी मेरो पनि नानी बाबु त्यस्तो कुदेको त त्यस्तो कुद्ने त्यो लडेर आउने त्यो त छैन।
छोडेर कुद्दैन। ए मान्छेको बच्चाहरू त यसो बिहे बर्तनमा लगो भने यता पनि कितिति, उता पनि कितिति, यता पनि कितिति गर्छ, हाम्रो त लगेर
तर बच्चाहरू त त्यस्तै गर्नुपर्ने हो नि खासमा त। अहिले त त्यस्तो गर्ने बच्चालाई मात्रै नर्मल भन्छ।
हो नि।
तिमी एबनर्मल हो त नि, होइन नि त, त्यस्तो त खोइ त हुँदैन त, डराएको हो कि के हो, लगेर चेयरमा खुत्रुक्क राख्यो भने हिँड्ने बेलामा लिएर हिँड्ने हो घर, ढुक्कै बसिदिन्छ।
अहिले त बच्चाहरूले खेल्नुपर्छ कुद्नुपर्छ भन्छ।
अब कति सन्त के। हो नि, अहिलेको हो नि, हो नि। अटिजम भन्छ कि के
अटिजम।
आफ्नो त छोरी त अहिले पानीभित्र नै आँखा खोल्लो जस्तो छ, के गर्नु।
भन्छ नि नानी।
कहीँ नभएको कहीँ नभएको चुडेली छ भनेको के खाएर पाइस् तैँले भन्छ कि मलाई मेरो छोरीले।
तर
झ्याउ कति हाँस्नु।
अनि मेरो भाउजूले भन्दै थियो कि तँलाई मैले खोर्सानी चोर्न पठाएको, डल्ले खोर्सानी चोर्न, त्यस्तो चोर्नु पर्छ अरे नि त भन्थ्यो नि त प्रेग्नेन्ट हुने बेलामा।
अँ
त्यो खोर्सानी भन्दा नि तेरो छोरी बाटो आएछ भन्थ्यो कि मलाई।
अँ,
लास्टै आउँछ नि।
कति रमाइलो आज हो त नि। मेरो चाहिँ
कस्तो छुच्ची छ मेरो छोरी त, त्यसले बोलेको पनि भक्तपुरको नेवारले जस्तै टट्टर मटमट बोल्छ के। 4 वर्षसम्म बोली नफुटेको।
फेरि धेरै बोलो नि।
अनि त्यहाँबाट बोलेपछि त स्पिड बोलेको छ क्या अहिले, केही पनि बुझ्दैन, भक्तपुरको नेवार जस्तै बोल्ने कि ठक ठक र ठुक ठुक भनेर बोल्छ।
नानी पनि काम गर्न छोडी छोडी हाँसिरहेको छ।
अनि यस्तो हाँसाउँछ त्यसले। पहिला सबैले आजभोलि त अलिक प्रष्ट बोलेको छ। मैले ए बिस्तारी बोल न छोरी, किन हतार भएको भने, अँ सुन्नु न मम्मी यस्तो खै बोलेको भने म आफै बुझिरहेको हुँदैन कि।
हाम्रो चाहिँ ज्ञानी छ त्यस्तो कुराहरूमा चाहिँ ज्ञानी थियो, साह्रो धेरै ज्ञानी नि बच्चा, ज्ञानी ज्ञानी त हो नि। अब उसले भन्छ नर्मल होइन, ऊ डराउँथ्यो होला मसँग जस्तो नानीले धेरै नकुट्ने।
यस्तो हो क्या नाना, हाम्रो बच्चा त्यस्तो बच्चाहरू ज्ञानीमा ज्ञानी हुन्छ, अनि फेरि बदमास पनि फेरि गर्नु पऱ्यो भने त्यसले काम बिगारेपछि डेन्जर बिगारिदिन्छ नि।
डर लाग्थ्यो।
होइन, मैले पहिला पनि पिटेको छैन, सोध्नु न, दुई धेरै पिट्यो भने एक दिन दुई पटक पिट्यो होला पहिला पनि, खासै पिटेको कुनै त्यस्तो।
होइन हौ, म नै त्यस्तै हो, मलाई अहिले पनि डर लाग्छ मान्छेले कराउँछ भनेर।
अहिले पनि ऊ कसैले केही भनेको चाहिँ सुन्नु सक्दैन, उसको बानी चाहिँ त्यस्तो छ।
म गाली सुन्न सक्दिनँ क्या।
आमै त नि।
अहिले पनि कसैले कसैलाई भन्ने ठाउँ नदिउँ, कसैले मलाई गाली नगरोस्, गाली गर्यो भने चाहिँ ऊ एकदम नराम्रो मान्छ के, त्यो चाहिँ हो।
अँ।
दिदी तपाईँको बाबु छोरो चाहिँ कति कति छोरो ठुलो कि नानी ठुलो?
छोरा त ठुलो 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 भयो नि, ऊ यहीँ यता अर्को ठुलो छोरी ऊ त्यहीँ छ, हेर्नु न।
कहाँ छ ठुली छोरी?
ऊ त्यहीँ छ त, कता गयो
छोरी हुँदैछ।
ठुलो छोरी?
मलाई त गर्नै मन लाग्दैन।
क्यामेरामा आउँदैन कि, यहाँ हाम्रो घरमा धेरै खालको मान्छेहरू छ, सानी पनि छ।
त्यस्तो त मन लाग्दैन होइन।
आयो आयो, बोलाउ त।
अँ, नानी दुईटा छोरी एउटा छोरा नि।
तिनवटा छोरी एउटा छोरा, चारवटा छोरी एउटा छोरा, तिनवटा छोरी एउटा छोरा। त्यहाँ हेर्नु त, उति छ त सानो, खोइ कता गयो सानोले?
खोइ अनि सानो? खोइ हेर नि त।
सानो ऊ त्यहाँ पढ्दैछ।
सानोको एक्जाम आयो कि, सानोको एक्जाम आयो, फोन सोन अघि प्याक गरेर सिल गरेर माथि पढ्दैछ होला।
ए आमै नि त नि।
हिजो देखिएको थियो नि अलिकति लाइभमा। कुन नानी हो?
अलिकति। अँ, उनीलाई बोल्नुलाई डलर राख्नुपर्छ अमेरिकादेखि ल्याएर, नभए बोल्नेवाला छैनन्।
ए
अर्की कता?
कडा कडा हौ न।
अँ, ठुली ऊ यहाँ ठुली छ, उहाँ चाहिँ भेट्यो भने बजाइहाल्ने खालको।
ओ
मार्छिन् अहिले
पठाइदिनुहुन्छ।
माइली नि अहिले मेरो त्यो चाहिँ माइली।
एकदम। अँ अँ, होइन, सबै आफ्नो आफ्नो नेचरको आफ्नो आफ्नो राम्रो छुट्टै हुन्छ।
सुसी राख्नु डलर। दिदी डलर हुँदैन नि यहाँ त एन हुन्छ।
डलर त राख्थेँ नि, एन पो हुन्छ नि यता।
नानीलाई धेरै नकुट्नु है, पिट्दैन नानी।
कि डलर चेन्ज गरौँ ललिता दिदी?
अब त कुटो नेपाल नेपालै गयो।
कुनै पनि।